उसले आफ्नो बोझ परमप्रभुमाथि राख्दै थिए। यो बोझ म बोक्न सक्दिनँ प्रभु, मेरो सामर्थ्य मेरो क्षमताभन्दा माथि, मैले सोच्न सक्ने, मैले बुद्धि लगाउन सक्ने, मेरो स्रोत साधनले भ्याउन सक्ने भन्दा माथि छ, धेरै ठुलो छ। प्रभु तपाईँको सामु फैलाउँछु। त सुन्दर कुरा यो हो, खुसीको कुरा यो हो कि आज हामी सबैलाई यो अवसर छ। त आज हामीले साक्षी पनि सुन्यौँ र धेरै हाम्रो अवस्था त्यो हुन सक्छ, संसारमा धेरै मानिसहरूको अवस्था हुन्छ पापको कारणले अशान्ति, विभिन्न चुनौतीहरू। त सबै बिचमा सान्त्वना, सामर्थ्य, विजय कसरी पाइन्दछ? त 14 पदमा हामीले देख्छौँ, यहाँ उनले पत्र पाए, पत्र पढे, पत्र फैलाइदिए। र आज त्यही तिनवटा कुरालाई हामी हृदयमा राख्नु, विचार गरौँ। हाम्रो बोझका पत्रहरू होला, तपाईँले पाउनु, रोज्नु त भएन, खोज्नु पनि भयो भएन, पाइयो, आयो। यो पनि याद गर्नु, केही गर्न सक्दैन, तर केही चाहिँ गर्न सक्छु, धेरै गर्न सक्दैन, एउटा कुरा गर्न सक्छु। तब हिजकिया माथि परमप्रभुको भवनमा गए। कहाँ जानुपर्छ उनलाई थाहा रहेछ। के आज हामीलाई थाहा छ जब यस्तो खालको परिस्थिति आउँछन् के गर्ने, कसो गर्ने, उकुस मुकुस, अशान्ति, एकदम बेचैनी, कहाँ जानुपर्ने के तपाईँलाई थाहा छ? अनि के त्यसरी जाने तपाईँ र मेरो बानी छ? अनि गए, कहाँ जानुपर्छ उनलाई थाहा थियो। त्यो मानिस धन्य, त्यो प्रभुका जनहरू धन्यका हुन्, ती बोझ बोक्नेहरू धन्यका हुन् जसलाई थाहा छ बोझ कहाँ राख्न सकिन्छ, अनि निश्चयता छ कि मैले त्यहाँ बोझ राखेँ भने हल्का हुन्छ है। कति धन्यका मानिसहरू। त्यो बोझ त आउँछ नै, बोझ नआओस् भन्न मिल्दैन। बोझ कहिले नआयो हुन्थ्यो, चिन्ता कहिले नआयो हुन्थ्यो, अशान्ति अनि सबै प्रकारको समस्या कहिले नभए हुन्थ्यो, त्यो त लाग्ला, तर त्यो वास्तविकता भयो। आउँछन्, तर हामी धन्यका र आशिषहरू। पत्र पाइयो ठिक छ, आउँछन्, आइरहन्छ, पढ्यो ठिक छ, बुझ्यो अवस्था ठिक छ, तर सबभन्दा ठुलो कुरा प्रभुको सामु राख्न सकौँ। जति बोझका पत्रहरू हामी आफै थुपार्दै बसिरहेछौँ कि हामी आउँछ प्रभुको सामु राखिरहेछौँ। त बोझ हामी आफै बोक्न प्रयास गर्छौँ, थुपार्छौँ, हामी सक्दैन, थिचिन्छौँ,